कोइरी बन्द भएको कारण जनसाधारणले भोग्न परिरहेको समस्यालाई केन्द्र गर्दै गोजमुमोले आज वन विभागको डिभिजन म्यानेजरसँग भेट गरेको छ।
डिभिजनल फरेस्ट अफिसरलाई भेट्यौँ अनि गोर्खा जनमुक्ति मोर्चाका एउटा शीर्षस्थ टोलीले भेटिसकेपछि कालिम्पोङ जिल्लाभित्र जुन एउटा बलुवा, गिटी अनि ढुङ्गाको जुन समस्या छ, जुन पोहोरको वर्षायामदेखि फरेस्टमा जुन कोइरी बन्द छ, त्यो विषय लिएर अहिले त अब वर्षायाम बन्द भएकोले गर्दाखेरि मनसुन सेसन लाग्नु नलागुन्जेलसम्मको निम्ति चाहिँ यो टिपी कोइरीहरू खोलिदिया जाओस् भनेर हामीले एउटा यो मानिसहरूले भोग्न परेको, ड्राइभरहरूले भोग्न परेको, घर बनाउनेहरूले भोग्न परेको, विभिन्न कन्ट्र्याक्टरहरूले भोग्न परेको समस्यालाई मध्यनजर राखेर यो विषयलाई चाहिँ चाँडोभन्दा चाँडो वन विभागद्वारा चाहिँ जुन चाहिँ टिस्टा रिभरको जुन रिभर बेड छ, जहाँ कोइरीहरू पहिला पुनः राम्रो प्रकारले सञ्चालन हुन्थ्यो वन विभागको माध्यमद्वारा, पुनः फेरि चालु गरिदिया जाओस् भनेर एउटा ज्ञापन पत्र हामीले बुझाएको थियौँ र उहाँहरूले उहाँहरूको सर्वे टिमद्वारा सम्पूर्ण सर्वे गरिसकेको र अक्टोबर महिनामा एउटा रिपोर्ट वन विभाग राज्य सरकारमा पठाएको र चाँडै नै यो विषय लिएर एउटा निर्णय आउने उहाँहरूले प्रतिश्रुति दिनुभएको छ र हामी आशा राख्छौँ चाँडोभन्दा चाँडो जुन वन विभागद्वारा जुन एउटा कोइरी सञ्चालन हुन्थ्यो, पुनः फेरि त्यो सञ्चालन भएर जुन कालिम्पोङवासीले भोग्न परेको जुन समस्या छ, ढुङ्गा, गिटी, बलुवा, अन्य जुन घर बनाउँदा अन्य कन्ट्र्याक्टको काममा अन्य कुनै सामग्रीहरू चाहिन्छ, त्यसलाई मध्यनजर राखेर अब चाँडै नै यस विषयमा पहल गर्ने र एउटा शीर्षस्थ टोली हाम्रो कलकत्ता प्रस्थान भइसकेको छ र ती टोलीले पनि वन विभागका राज्य मन्त्रीलाई भेटेर यो विषयमा कुरा उठाएर चाँडोभन्दा चाँडो दार्जिलिङ जिल्ला, कालिम्पोङ जिल्ला अनि जलपाइगुडी जिल्ला जति पनि वन विभागद्वारा रोकिएको कोइरीहरू छ, फेरि पुनः सञ्चालन गर्ने। अनि यो चाहिँ जोग्राफिकल्ली हाम्रो एरिया सेन्सिटिभ भएकोले गर्दाखेरि यो क्षेत्रमा चाहिँ अनि मानिसद्वारा मेन्युअल्ली मात्रै काम गर्ने हामीले उहाँहरूलाई भन्दा अभियसली वन विभागमा चाहिँ कुनै पनि मेसिनद्वारा खनन गर्ने छैन। जसरी पहिला मान्छेले गरिन्थ्यो, श्रमजीवीहरूले, श्रमिकहरूले जसरी ढुङ्गाहरू, गिटीहरू, बलुवाहरू जसरी निकालिन्थ्यो त्यसरी नै निकाल्ने र यहाँनिर चाहिँ मेसिन लगाउनु नदिने उहाँहरूले हामीलाई वचन दिनुभएको छ र हामी चाँडो यो समस्याको हलमा जाँदैछौँ र सबैलाई हामी यो सन्देश हामी यो भिडियो यो च्यानल मार्फत, यो हामी पार्टीको पेज मार्फत, अन्य च्यानल मार्फत यहाँहरूलाई गर्दछौँ। अनि फर्दर के हुन्छ त्यो पनि हजुरहरूलाई अपडेटको साथ अन्य केही राज्यमा के डेभलपमेन्ट हुँदैछ।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले सिक्किम शाखा गठन गरेको छ।
यो सिक्किम राज्यमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको एउटा राज्य कमिटीको फर्मेसन भयो र सिक्किम राज्यमा हाम्रो सङ्गठन सुरु गर्छौँ र एउटा कमिटी निर्माण भयो। यो कमिटीको तपाईँहरूलाई फर्मेसन हामी लिखित मार्फत दिन्छौँ।
त्यो चाहिँ कसको हेडमा यो कमिटी गठन गरिएको?
अब हाम्रो एउटा फर्मेसन भएको छ, हाम्रो सिक्किम राज्य कमिटीको प्रेसिडेन्ट उहाँ हुनुहुन्छ। त्यसैले तपाईँहरूलाई फर्मेसनको सबै हामी डिटेल्सहरू दिन्छौँ।
दोस्रो, दार्जिलिङ सिक्किम विलय पनि एउटा दार्जिलिङ पाहाडको अर्को मुद्दा हो। के भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा सिक्किम राज्य कमिटीले यो मुद्दालाई अगाडि बढाउँछ अथवा दार्जिलिङबाट यो मुद्दालाई समर्थन गर्छ?
भारतीय गोर्खा प्रजातान्त्रिक मुद्दा चाहिँ मैले भनिसकेको छु, हाम्रो पहाडको मान्छेको मनको आवाज हो। हामी प्र्याक्टिकल र रियलिस्टिक मुद्दामा जान्छौँ। हाम्रो मुद्दा हो हाम्रो दाजुभाइको रोजगार, हाम्रो मुद्दा हो हाम्रो घरको दार्जिलिङमा, मिरिकमा, कालिम्पोङमा कल खोल्दाखेरि पानी आओस्, बाटोघाटो बनियोस्। हो, गोर्खाको मुद्दा गोर्खाल्यान्ड सबसँग छ, मैले भने पुरै भारतभरि छ अरे गोर्खाहरूको। त्यहाँ धेरै बुद्धिजीवी मान्छेले गएर दिल्लीमा गएर गोर्खाल्यान्डको इस्यु माग्नुपर्छ। गोर्खाल्यान्डको इस्युले गर्दाखेरि हाम्रो पहाड नजलोस्, सिक्किमले दुःख नपाओस् भन्ने हामी पक्षमा छौँ। र सिक्किमको हाम्रो जति पनि रोजगार गर्ने दाजुभाइहरू छ, उनीहरूको एउटा सेफ्टी एन्ड सेक्युरिटी होस् भन्ने पक्षमा छौँ। र यही पक्ष लिएर हामी अगाडि जान्छौँ।
जस्तो भनेपछि आउने दिनमा तपाईँहरूको सिक्किम राज्य कमिटीले सिक्किम विधानसभा चुनावमा पनि प्रतिस्पर्धा गर्नेछ?
अब हेर्नुहोस्, हामी भर्खर अर्गनाइजेसन सुरु गर्दैछौँ र अर्गनाइजेसनले हाम्रो कस्तो रूप लिन्छ त्यो समयले हामी बताउँछौँ।
यो सिक्किममा तपाईँहरूले अर्गनाइजेसन विस्तार गर्नुको मुख्य कारण के हो? यसको पछिका कारणहरू के रहन्छ?
अब पोलिटिकल पार्टीले आफ्नो सङ्गठन जहाँ पनि विस्तार गर्छ, त्यसमा कुनै मुख्य कारण हुँदैन। बुझ्नुभयो? हामी सिक्किममा राम्रो भयो भने अझै अर्को ठाउँमा पनि पस्छौँ, दिल्लीमा पस्छौँ, बेङ्गलोरमा पस्छौँ। हेर्नुहोस्, पहाडको पार्टीको सबैतिर अर्गनाइजेसन छ र यसमा मुख्य कारण हुँदैन, अर्गनाइजेसन जहाँ पनि हामी गर्न सकिन्छ।
उसो भए सिक्किम राज्य कमिटीले कुन कुन मुद्दाहरूलाई सम्बोधन गर्छ सिक्किमको?
अब सिक्किम राज्य कमिटीले उहाँहरूको आफ्नो काम गर्दा उहाँहरूले भोग्नु परेको प्रब्लम्सहरू, उहाँहरूले काम गर्दाखेरि कहाँ कहाँ ठेस पर्छ, त्यो प्रब्लमहरू उहाँहरू काम गर्छ। र उहाँहरूको भनाइ चाहिँ अब हाम्रो पहाड पनि जहिले पनि अशान्ति हुन्छ, त्यो शान्तिमयसँगले बसोस् भन्ने उहाँहरूको पनि सोच छ र त्यो सोचमै हामी अगाडि जान्छौँ। आज हेर्नुहोस्, चारैतिर एउटै मुद्दाले अल्झेको छ, बेरोजगार।
हजुर।
बेरोजगारले नै सबैले घर छोड्नु परिरहेको छ। सिक्किमकोले पनि छोडेर कहीँ जानु परिरहेको छ कति ठाउँमा, हेर्नुहोस्, यहाँकोले मात्रै होइन, बुझ्नु भएन। अनि मुद्दा भनेको कुरा हाम्रो चाहिँ मेन चाहिँ कर्ममा बिलिभ गर्छु। हेर्नुहोस्, हामी काम गर्दै जान्छौँ,
हजुर।
इस्युजहरू धेरै छ हाम्रोमा। हेर्नुहोस्,
के उसो भए जो तपाईँले जो काम गर्नुहुन्छ, जो तपाईँले अहिले फिलहाल जो पिपिएसको कुरा गरिरहेको छ, त्यो जो तपाईँहरूको पार्टीले खेसरा तयार पनि गरिरहेको छ, त्यो पिपिएसले त्यो सिक्किमवासी रैथानेहरू जो छ अनि यहाँबाट गएको जो बेरोजगार युवा युवतीहरू छ, के त्यसलाई फाइदा पुग्छ तपाईँको पिपिएसले?
हेर्नुहोस्, एउटा यो पिपिएस भन्ने कुरो चाहिँ अब पर्मानेन्ट पोलिटिकल सल्युसन भन्ने आइरहेको छ सबको मनमा।
हजुर। होइन, बेरोजगारको कुरा आउँछ अहिले।
अनि पोलिटिक्समा सायद पर्मानेन्ट केही हुन्छ जस्तो मलाई लाग्दैन।
हजुर।
हेर्नुहोस्, यो त एउटा अब पोलिटिक्सै हो, बुझ्नु भएन।
हजुर। हजुर। अच्छा, भन्नुभयो पोलिटिक्स।
यो तपाईँले यो पिपिएस भन्ने शब्द कहिले आएको तपाईँलाई याद छ?
19।
योभन्दा अगाडि इलेक्सनको एउटा मुद्दा भएको थियो, गोर्खाल्यान्डलाई डाइल्युट गर्नुको लागि शब्द निक्ल्यो, बिजेपीबाट निक्लेको शब्द हो।
हजुर। हजुर, 19। हजुर।
र यसलाई हामीलाई एउटा एडभान्टेज छ कि एउटा नयाँ केही रूप पाउँछ भन्ने एउटा सबको मान्छेको आशा छ। तर कस्तो रूप कसलाई पनि याद छैन, दिनेलाई पनि याद छैन, माग्नेलाई पनि याद छैन। हेर्नुहोस्, र यो माथि धेरै स्टडी गर्नुपर्छ। यो मैले तपाईँहरूलाई प्रेसको अगाडि भनेर सबै कुरो यसको, किनभने तपाईँहरू पनि कन्फ्युज छ, बुझ्नु भएन।
अच्छा, हजुर।
यसमा स्टडी गर्नु छ। यो इस्यु भनेको पार्टीको मुद्दा होइन, हेर्नुहोस्, यो जग्गाको मुद्दा हो।
अच्छा,
मुद्दामा हामी अड्केको छौँ जहिले पनि। हेर्नुहोस्, यो तपाईँहरूलाई पनि थाहा छ अनि मलाई पनि थाहा छ। हामीले दिन रात भोगिरहेको मुद्दा हेर्नुहोस्, अनि तपाईँहरूको मनको आवाज नै मुद्दा हो मेरो, भन्दैछु त। तपाईँहरू आज सबै जर्नलिस्ट हुनुहुन्छ, तपाईँहरूलाई कति गाह्रो छ day to day life survive गर्नु। यो सर्भाइभल, यो तपाईँहरूको गुनासो, यो तपाईँहरूको मनमा बसेको भित्रको ढुकढुकी नै मेरो मुद्दा हो। हेर्नुहोस्, म प्र्याक्टिकल रियालिस्टिक प्रकारले जान चाहन्छु, म उटपटाङ मुद्दा लिएर अगाडि जान चाहन्छु। भने गोर्खाल्यान्ड हाम्रो गोर्खाहरूको सबैको चाहना हो। तर यो चाहना लिएर घरिघरि पहाड जलाउनु चाहन्छु। भारतभरि बसेको गोर्खाहरूको एउटा मुद्दा हो इस्यु। हाम्रो एकदमै बुद्धिजीवी मान्छेले चाहिँ यो मुद्दालाई लिएर सही ठाउँमा सही ढङ्गले राख्नुपर्छ।
अबको कति दिनपछि सिक्किम राज्य कमिटीलाई केन्द्र समितिले अप्रुभल गर्छ?
आज नै अप्रुभल भयो, आज कमिटी फर्मेसन भएर आज नै अप्रुभल भयो।
कति सदस्य कमिटी गठन गरियो?
अहिले तपाईँहरूलाई त्यो सबै फर्मेट हामी दिन्छौँ, हाम्रो प्रेसिडेन्टसँग छ कुनै मुद्दा होइन, हेर्नुहोस्, बुझ्नु भएन। यो तपाईँहरूलाई सबै कुरो याद छ। अब पिपिएस तपाईँ कन्फ्युजन छ, सब दिने कन्फ्युजन छ, माग्ने कन्फ्युजन छ, बुझ्नु भएन। र यसलाई चाहिँ हामीले एउटा पब्लिक बोर्डमा, पब्लिक डोमेनमा राखेर हामी नअत्तालिकन यो चिजलाई बिस्तारोसँगले केलाउनुपर्छ।
आज तपाईँले अहिले भर्खर मात्र एउटा यो पिपिएस राजनीति भन्ने शब्द जो प्रयोग गर्नुभयो, त्यो स्थायी कुनै पनि हुँदैन भन्नुभयो। भन्नुको मतलब यो तपाईँहरूको यो जो पिपिएसको जो कुरा छ, विषय छ, यसलाई तपाईँले राजनीति नजरले हेरिरहनु भएको छ?
हेर्नुहोस्, मैले त अहिले त केही पनि राजनीतिक नजरले हेरेको छुइनँ। हेर्नुहोस्, बुझ्नु भएन।
अच्छा, होइन, अहिले भर्खर मात्र तपाईँको स्टेटमेन्ट थियो।
होइन, मैले भनेको चाहिँ पिपिएस चाहिँ बिजेपीले इलेक्सनको टाइममा गोर्खाल्यान्डलाई डाइल्युट गरेर एउटा मुद्दा चाहिन्छ कि भन्ने मान्छेलाई, मान्छेको पर्सेप्सन घुमाउनु लागि निकालेको मुद्दा हो, बुझ्नु भएन।
अच्छा, हजुर। अच्छा, अच्छा।
मैले भन्नु खोजेको त्यो हो तपाईँहरूलाई।
अच्छा, यो हजुर, हजुर,
अनि यो इस्युलाई अहिले अझै अहिले अब हुन्छ नि, अब फेरि अर्को इलेक्सनको लागि घरि दिल्लीमा मिटिङ बोलाउनु छ। यो अब यसलाई गर्दै एटलिस्ट हाम्रो चिफ मिनिस्टरहरूले लु न त दार्जिलिङकै मान्छेको हातमा छोडिदिनु पर्छ, सुम्पिदिनु भएको छ, तिमीहरूको पिपिएस कस्तो छ बनाऊ भनेर। अब यसलाई हामीले एडभान्टेजको रूपमा हेरेर, हाम्रो पार्टीको फाइदा नहेरेर, हाम्रो जग्गा र जातिको फाइदा हेरेर काम गर्नु छ हामीलाई।
अच्छा, आजको दिनमा तपाईँको सिक्किम राज्यमा पनि एउटा पार्टी गठन हुन गइरहेको छ र तपाईँले सिक्किमेवासीको लागि फाइदाको विषयमा, त्यहाँको जो त्यहाँको समस्या छ, त्यो समस्याहरूको समाधानको विषयमा के कस्तो सोच बनाउनु भएको छ, कार्ययोजना तयार गर्नु?
पार्टी गठन हुन गइरहेछ नि, पार्टी गठन भइसक्यो।
अच्छा, हजुर।
र हाम्रो ध्येय पनि यहाँ पनि त्यही हुन्छ। हाम्रो एउटा कर्म, हाम्रो सिद्धान्त हामीले निक्लेको छौँ।
अच्छा।
र हामी कसैसँग कन्फ्रन्टेसनमा जाँदैनौँ, जसरी यहाँ हामी गएको छैनौँ।
हजुर।
हामी डिस्ट्रक्सनपट्टि जाँदैनौँ। र उहाँहरूलाई पनि मैले यही इन्स्ट्रक्सन दिन्छु, तपाईँहरू अझै गएर हाम्रो मान्छेलाई भेट्नुहोस्, जानुहोस् र सङ्गठित हुनुहोस्। सङ्गठित भनेपछि हाम्रो आवाज हामीले छेउमा राख्न सक्छौँ। उहाँहरूको प्रब्लम त्यहाँको हाम्रो मुख्यमन्त्रीसँग हामी कुरा गर्न सक्छौँ। हाम्रो मानिसहरू यहाँ यो यो भोगिरहेको छ, तपाईँहरूले यसको हेरिदिनुहोस् भनेर हामी उहाँहरूलाई रिक्वेस्ट गर्न सक्छौँ। हामी कन्फ्रन्टेसन पोलिटिक्समा जानु खोजेको होइन। हो, हाम्रो भोलिको दिनमा राजनीतिको यसले बढ्दै गएपछि कुन रूप लिन्छ, त्यो समयले बताउँछ। धन्यवाद।
चुङथुङ मेरेबुङ तामसाङ समष्टि अन्तर्गत पेम्बुङ चिया कमानमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको पहलमा बाटो खनिने काम सुरु भएको छ। विगत वर्ष केही कारणवश उक्त ठाउँको बाटो आधा मात्र खनिएको थियो भने विगत अक्टोबर महिनामा परेको पानीले उक्त बाटो पहिरोको चपेटमा परेको थियो। सोही कारण नै हाल उक्त बाटो खन्ने काम सुरु भएको छ।
चुङथुङ मारेबुङ तामसाङ समष्टि अन्तर्गत पेम्बुङ डाँडागाउँ निवासी है। र आजभन्दा 2 दिन अगाडि मात्र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका समष्टि चुङथुङ मेरेबुङ तामसाङ समष्टिका सेक्रेटरी प्रेसिडेन्ट है सन्दीप छेत्रीज्यू अनि अरुण छेत्रीज्यू है र उहाँको टिम कार्यकर्ताहरू आएर हामीलाई 2 दिनभित्रमा तपाईँहरूलाई जेसिबी हामी पठाइदिन्छौँ भनेर भन्नुभएको थियो। अनि यो बाटो पनि पहिला उहाँहरूले नै खनिदिनु भएको थियो। अनि उहाँहरूले एकदमै एउटा वचन पुरा गर्नुभयो है, वचनबद्धता, वचन पुरा गर्नुभयो। अनि उहाँहरूप्रति हामी धेरै गाउँवासी, हामी प्रशाखा नै धेरै धेरै धन्यवादी छौँ। अनि यो बाटो माथिबाट, यो डाँडा गाउँ माथिबाट पनि आधीसम्म बाटो खनेको छ, तलबाट पनि आधीसम्म खनेको छ है। अनि बिचमा चाहिँ यो बाटो कम्प्लिट भएको जोडिएको छैन र यो बाटो पनि उहाँले जोड्नुको निम्ति 15-20 दिन जेसिबी साथै तेलसँगै दिनुभएको छ। र म उहाँहरूलाई हामी गाउँवासीबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छौँ।